अहिले लाखौँ नेपाली नागरिकको अरबौँ रुपियाँ सहकारीहरूमा बचत गरिएको थियो र त्यो नागरिकको बचत गरेको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ। अब यो विषय नेपाली कांग्रेसको मात्रै विषय अथवा कुनै एउटा राजनीतिक दलको मात्रै विषय नभएर यो सहकारीबाट रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी हुने विषय सबै नेपाली जनताको चासो, चिन्ता र सरोकारको विषय भइसक्यो भन्ने हामीले ठहर गरेका छौँ। र अहिले जुन सहकारीमा बचत गरेको रकम दुरुपयोग, अपचलन, हिनामिना, ठगी हुने काममा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजीको समेत संलग्नता भएको पनि तमाम पर्याप्त तथ्य र प्रमाणहरू देखिसकेका छन्। त्यसो भएको हुनाले हामीले विगतदेखि नै दुई तीनवटा विषयलाई लिएर, पहिलो कुरा सहकारीमा बचत जम्मा गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ। र अहिले पछिल्लो समय देखिएका घटनाक्रम र तथ्यहरूले हामीले जुन संसदीय समितिको माग गरेका थियौँ त्यो थप उचित थियो भन्ने कुराको पुनर्पुष्टि भएको छ। त्यसो भएको हुनाले आज हामीले फेरि सहकारीको रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समितिको पुनः माग गरेका छौँ। पहिलो कुरा। अर्को कुरो, सरकारले प्रमुख विपक्षी दल लगायत सदनमा विपक्षमा रहेका राजनीतिक दलहरूले पटक पटक कुरो उठाउँदा पनि नेपाली जनताको यत्रो अरबौँ रकम अपचलन भएको, हिनामना भएको कुरामा सरकार संवेदनशील भएन, सरकार संवेदनहीन भयो, सरकार जिम्मेवार हुन सकेन, सरकार गैर जिम्मेवार भयो र पहिलाको सदन पनि अधिवेशन सरकारले असमय अकारण अन्त्य गरेर सरकार भागेको थियो। अहिले फेरि आजदेखि सदन प्रारम्भ भइरहेको हुनाले हामी सरकारले गरेको गैर जिम्मेवार असंवेदनशील कार्यका प्रति हामीले चाहिँ त के भने ठहर गरेका छौँ, सरकार असंवेदनशील भयो, सरकार गैर जिम्मेवार भयो भनेर हामी सरकारलाई संवेदनशील हुन र जिम्मेवार हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ र संसदीय छानबिन समिति गठन गर्नका लागि आग्रह गर्छौँ। तेस्रो विषय, यस बीचमा सरकारले सहकारीबाट अपचलन भएको, हिनामिना भएको रकमको छानबिन गर्नु, गल्ती गर्ने मानिसहरूलाई कारवाही गर्नु र हिनामिना भएको रकम पीडितहरूलाई, बचतकर्ताहरूलाई फिर्ता गर्ने विषयलाई सुनिश्चित गर्नको साटो संवैधानिक निकाय समेतलाई सहकारीको रकम अपचलन गर्ने विषयमा अनुसन्धान अवरोध गर्नका लागि प्रयोग गरेको छ सरकारले। एउटा देशमा कानुन व्यवस्था बनाइराख्नका लागि कुनै पनि अपराधजन्य काममा निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गराउने र त्यो छानबिनको आधारमा अदालतमा मुद्दा अभियोजन गर्नुपर्ने निकायलाई छानबिनमै अवरोध गर्ने गरेर सरकारले जुन प्रयोग गरेको छ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि, सहकारीमा अपचलन गर्ने, ठगी गर्ने, सहकारीको रकम हिनामिना गर्ने र दुरुपयोग गर्ने, अपराध गर्ने मानिसहरूलाई जोगाउनका लागि सरकारले जसरी संवैधानिक निकाय समेतको दुरुपयोग गरेको छ, यसका लागि आजको हाम्रो बैठकले सरकारको यो कामको घोर निन्दा र भर्त्सना गरेको छ र हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हामीले निर्णय गरेका छौँ कि राज्यका कुनै पनि अङ्गको यसरी दुरुपयोग गर्ने काम तत्काल बन्द गर्न हामीले सरकारलाई चेतावनी दिने निर्णय गरेका छौँ। हाम्रो संसदीय छानबिन समितिको आवश्यकता थप पुष्टि भइसकेको छ।
त्यो त भयो, भनिसक्नुभयो।
यसको औचित्य र अनिवार्यता स्थापित भइसकेको छ। संसदीय छानबिन समिति हाम्रो बटम लाइन हो, हाम्रो आधारभूत कुरा हो। हामी त्यो कुरालाई आज पनि हामीले बैठकबाट निर्णय गरिसकेका छौँ। यदि त्यो कुरा गर्नका लागि सरकार सकारात्मक भएन, सत्तापक्षले विपक्षको मागलाई जुन चाहिँ त औचित्यपूर्ण छ, अर्थपूर्ण छ र स्थापित भइसकेको छ नेपाली जनताका बीचमा, त्यसलाई सम्बोधन गर्न तयार भएन भने सदनका बैठकहरू प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ पनि भनेर हामीले निर्णय गरिसकेका छौँ।
यो सुरुमै हुन्छ कि पछि हुन्छ?
त्यसो भएको हुनाले अब सदनमा बोल्नका लागि को कोले माग गर्नुहुन्छ, को को सदनमा बोल्न आउनुहुन्छ, हामी आफ्ना कुरा राख्छौँ।
बोलिसकेपछि हुन्छ कि सुरुमै हुन्छ?
त्यसपछि को बोल्ने नबोल्ने कुरा पछि हुन्छन्। हाम्रो पहिलो कुरा भनेको हामी हाम्रो आधारभूत माग भनाइ त्यो हाम्रो पनि होइन, अब नेपाली जनताकै आधारभूत मान्यता धारणा भइसकेको छ। संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले यदि सदन अवरोध भयो, सदनका बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। अब त्यहाँ बोल्नका लागि को को आउनुहुन्छ त्यसका आधारमा भर पर्छ।